अस्मद्गुरोर्भगवतोऽस्य श्रीऐकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। अद्यस्य नः कुलपतेर्मुकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं शरभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रं श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीय परमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापुरुषो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शतद्वेषिणं तेनेशं श्रियमिन्दिरासाचरं नारायणं संश्रये। मौद्गल्यार्यकुलारविन्दचरणिं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसुप्रवचनं श्रीधन्यखम्भास्वरं वेदान्तारुणवचक्रपाणिचरणाध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। पादूलवं सकलसाम्बुधिपूर्णचन्द्रं श्रीश्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्रीषट्कोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्। திருவழுதி நாடென்றும் தென்குருகூர் என்றும் மருவினியவன் பொருணன் என்றும் அருமறைகள் அந்தாதி செய்தான் அணியணியே எப்பொழுதும் சிந்தியாய் நெஞ்சே கழிந்து மனத்தாலும் வாயாலும் வண்குருகூர் பேணும் இனத்தாரே அல்லாதிரே இஞ்சேன் தனத்தாலும் ஏதும் குறைவிலன் என் சடகோபன் பாதங்களையாமுடைய பத்து ஏந்த பெரும் கீர்த்தி ராமானுஜமுனி தன் வாய்ந்த மலர் பாதம் வடுங்குகின்றேன். ஆய்ந்த பேரும் சீராஜடகோபன் சேர்ந்த வேதம் தரிக்கும் பெறாது உள்ளம் பெற வான் திகழும் சோலை மதில் அரங்கலவன் புகடுமேல் ஆந்திர தமிழவரிகள் ஆயிரமும் இந்திர முதல் தாஜடகோபன் பயம்பால பராத்தா இதத்தாயி ராமானுசன் மிக்க இறை நிலையும் எய்யாம் உயிர் நிலையும் தக்க நிலையும் தரியாகி தொக்கியலும் ஓடிவினையும் வாடிவினையும் ஓதும் குருகையர்கோன் யாழினிசை வேதாத்தியல். நம்மாழ்வார் திருவடிகளே சரணம். ஸ்ரீமதே ராமானுஜாய நம. ஓம் அஸ்மத்குருப்யோ நமः. ஆழ்வார் திருவடி சரணம். ஸ்ரீபதி பரமகாருணிக பக்தவான்சா கல்பதரு स्वाभाविका नवधिकातिशय ज्ञानबलैश्वर्यका महान सागर पक्षका श्री गोदारंगमन्नार भगवान का दिव्य कृपाद्वारा श्रीपति भगवान को सन्निधिमा सहस्रगीति तिरुवायमोळि हाम्रा अध्यसन कुलपदे षड्गोसूरीद्वारा रचित अनेक प्रकारका व्याख्याहरूलाई आचार्यहरूले रचना गरिबक्स्यो। त्यसमध्ये कलिवरदास स्वामीजीको इडु व्याख्यालाई भाव मात्रै निकालेर हाम्रो श्री रामानुज दर्शन सेवा समूहले सबै भागवतहरूको सहयोगबाट यसको स्थापना भएको हो। सधैँ नै हामी सहस्रगीतिको यो समूहबाट नै छापिएको ग्रन्थकै आधारलाई यसलाई माध्यम बनाएर हामी सबैले सबैको हातमा भएको दिव्य ग्रन्थकै केही अनुसन्धान गरौँ। पहिले मूल गाथा, त्यसपछि त्यसको भावार्थलाई हामी श्रवण गरौँ। षट्को सूर्यले हिजो पनि भनियो अवतारिकामा, षट्को सूर्यले भगवानलाई प्रार्थना गरिबक्स्यो। भगवानमा भएका ती परत्व गुण, भगवानमा भएका ती स्वामित्व गुण, भगवानमा भएका ती पराक्रम गुण, यस्ता गुणहरूको अनुसन्धान गर्दै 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 भगवान अति सुलभ पनि भइबक्सन्छ। यो गुणको नि अनुसन्धान गरिबक्छ। यति सुलभ, यति सुलभ कि भगवान यो षट्को सूर्यले बोलाउँदा पनि भगवान सवारी हो भन्ने अनुसन्धान गर्दा भगवान नजिक आइबक्छ।
यस्तो महान ग्रन्थलाई हामी श्रवण गर्दैछौँ। आज अन्जु बहिनीको गोदा रामानुदासी उसको त्यो फेसबुक मार्फतबाट आज यो कार्यक्रम सञ्चालन भएको छ। एसआरडीबाट प्राय छैन यो, किनभने त्यो ठाउँमा श्रीवनमा उपस्थित भएको हुनाले यहाँको अफिसको कम्प्युटर कसैले खोल्न मिलेन। त्यस कारणले हामी सबैजना अन्जु कोइराला गोदादासी नाम गरेको फेसबुकबाट सबैजना दासको शब्दलाई हुनुहुन्छ भने यसमा सम्बन्ध बन्ने, सबै सम्बन्ध बनाउने भन्दै हामीले हिजो पनि सुरु गरेका थियौँ। पहिलो दशकको, पहिलो शतकको पहिलो दशक, जुन दशकलाई उयरभरम यसरी हाम्रा आचार्य आलवाले भनेको उयरभर, त्यो गाथालाई सुनेर आज पनि दुई गाथा अगाडि बढेर अनि त्यसपछि हामी प्रारम्भ गरौँला। पहिले मूल गाथा आत्म उपदेशम।
प्राञ्जल, पासपोर्ट फेरि पठाउ त, एसआरडीको पासपोर्ट यहाँ जिमेलले पासपोर्ट मागिरहेछ। प्राञ्जल,
सहस्रगीति ग्रन्थको पृष्ठ नम्बर 8मा, पेज नम्बर 8मा उयरबर नाम गरेको दशकलाई हामी दृष्टि दियौँ।
यो फेसबुक होला, फेसबुक।
आत्म उपदेशम, यसमा के छ त भन्दा भगवान सर्वश्रेष्ठ भइबक्सिन्छ, परत्व भनिन्छ क्या। वेदले, इतिहासले, पुराणले, जति पनि धर्मशास्त्रहरूले, यति मात्रै नभएर हाम्रा ऋषिहरूले, हाम्रा पूर्वाचार्यहरूले, बडे बडे महान विद्वानहरूले, वेदान्तका अर्थलाई बुझ्ने भएका व्यक्तिहरूले भनौँ, सबैले नै भगवान श्रीमन्नारायण नै सबै देवताभन्दा पर
प्राञ्जल, एसआरडीको फेसबुक जिमेलले, प्राञ्जल एसआरडीको फेसबुक जिमेलले के अरे पासपोर्ट मागेको छ, त्यो 183518 को भाइबरमा पठाइदेऊ त बाबु।
यसरी प्रतिपादन गरेको भावलाई पहिलो दशकमा, प्रथम शतकको ग्रन्थको प्रारम्भमै भगवान श्रीमन्नारायण नै सबै देवताहरूभन्दा पर भइबक्सिन्छ। परत्वको निर्णय क्या, सर्वश्रेष्ठ परब्रह्म भनिन्छ उसलाई। भगवान परब्रह्म परमात्मा उहाँ भइबक्सिन्छ भनेर प्रारम्भ गर्नुहुन्छ। पहिले गाथा श्रवण गरौँ। उयर्वर उयर्नलम उडेयवन यवनवन मयर्वर मदिनलम अरुளினன் யவனவன் அயர்வரும் அமரர்கள் அதிபதி யவனவன் துயரரு சுடரடி தொழுதென் மனனே. உயர்வர உயர்நலம் உடையவன் யவனவன் மயர்வர மதிநலம் அருளினன் யவனவன் அயர்வரும் அமரர்கள் அதிபதி யவனவன் துயரரு சுடரடி தொழுதென் மனனே. மனன் அக மலம் அற மலர்மிசை எடுதரும் மனன் உடர் வளவிலன் பொறியுடர் பவி இலன் இன்னன் உடர் முழு நலம் எதிர்நிகழ் கழிவினும் இனன் இளன் எனன் உயிர் வெகுநரை இளனே. மனன் அக மலம் அற மலர்மிசை எடுதரும் மனன் உடர் வளவிலன் பொறியுடர் பவை இளன் இன்னன் உடர் முழு நலம் எதிர்நிகழ் கழிவினும் இனன் இளன் எனன் உயிர் மிகுனரை இளனே. हामीले हिजो दुई गाथाको अर्थलाई संक्षिप्त रूपमा हामीले सुन्यौँ। भगवान अत्यन्त उच्च अरे, उत्साह भनिन्छ। यति यति उच्च अरे, यति उच्च, सीमातीत अरे क्या, महान वैभवले भरिएको परमात्मा। भगवानको वैभवको अगाडि अरू कसैको वैभव फिका हुन्छ अरे। त्यस्ता परमात्माले के गरिबक्स्यो? आफ्ना गुणद्वारा आनन्दले युक्त भइबक्सेको परमात्माले आफ्ना गुणद्वारा जो आनन्दको भण्डार भइबक्छ अरे।
भगवानको नामै पनि आनन्द भनिन्छ नि। त्यस्ता परमात्मा जो बक्सिन्छ उहाँ परमात्माले म जस्तो क्षुद्र जीवलाई, म जस्तो षट्कोप सूर्यलाई, म जस्तो मारनलाई, ठठारीलाई, अज्ञानलाई निवृत्ति गराएर भगवानद्वारा नै कृपाले, असीम कृपाद्वारा मति आनन्द मति आनन्दम दत्तवान, मति आनन्द दिएको छ, महान ज्ञान पनि दिएको छ, आनन्द पनि दिएको छ। जो भइबक्सिन्छ दिइबक्छ नि उहाँ भगवानलाई देवाधिदेव परमात्मा कहिले पनि नबिर्सने क्या ती देवताहरू विस्मित शून्य अमराधिपति भनिन्छ, देवताहरूका पनि राजा अधिपति भइबक्सिन्छ परमात्मा। त्यस्ता भगवानको स्वरूपलाई, त्यस्ता भगवानको चरणारविन्दलाई, त्यस्ता भगवानका ज्ञान प्रदाता, भगवानका कल्याण गुणका सागर भएका त्यस्ता परमात्मालाई अर्थात् त्यस्ता परमात्माको चरणारविन्दलाई आश्रय गरेर हे मन तेरो उज्जीवन होस्, तेरो वृद्धि होस्, तेरो सत्तालाई तैँले आफ्नो प्राप्ति गरोस्, गर भनेर आफ्नो मनलाई प्रारम्भ गरेको छ, मनलाई प्रेरणा गरेको छ। दोस्रो गाथामा मनमा भएका सम्पूर्ण विकारहरूलाई नष्ट गरेर मनो अन्तमलेषु नश्यसु, मनमा भएका अन्तमलहरू काम क्रोध लोभ मोह माधव शरीर छन् सबैलाई हटाइदिएर शुद्ध बनेर परिशुद्ध मन बनाएर यस्ता मन भएका व्यक्तिहरूले नै भगवानलाई जान्दछन्। मनोन्त मलेषु नश्यसु विकस्वर उपरिपर जिभ्रमाण मनोज्ञान परिच्छेद रहित, यस्तो भन्नुहुन्छ। मनले ज्ञानको गोचर होइबक्सिन्छ परमात्मा, बाह्य इन्द्रिय गोचर पनि होइबक्सिन्छ, जीवात्मा र बाह्य इन्द्रियको गोचर। कहीँ कहीँ भनिन्छ इन्द्रिय गोचर होइबक्सिन्छ तर इन्द्रियदेखि अलग होइबक्सिन्छ परमात्मा। इन्द्रिय ज्ञान, इन्द्रियको ज्ञान र त्यो ज्ञानले जान्ने जुन वस्तु हो नि, इन्द्रियले जान्नुपर्ने वस्तु, त्यो वस्तुदेखि भिन्न होइबक्सिन्छ परमात्मा। अथवा नमो नमो वाङ मन साती भूमये, नमो नमो वाङ मनसैक भूमये। महान महान ज्ञानीहरूले भगवानलाई जान्न पनि सक्छन्। सानो सानो ज्ञान भएका परमात्माको सत्तालाई मात्रै जान्ने ज्ञान नभएका व्यक्तिहरूले मनले पनि इन्द्रियहरूद्वारा चिन्तन गर्न भगवानलाई सक्दैनन्। त्यो चाहिँ बक्सिन्छ। यस्ता भगवान कस्तो यो बक्सिन्छ भन्दा आफूदेखि र अरू व्यक्तिबाट पनि भगवान अलग्ग बक्सिन्छ। आफू व्यक्ति आफूबाट पनि र अलग व्यक्तिबाट न त समस्त्यो भेदिक कुतो हुने भने म बराबर कोही पनि छैनन्, मदेखि माथि पनि कोही छैनन्। यस्ता परमात्मा मेरा अन्तरात्मा हो बक्सिन्छ भन्नुहुन्छ। भविष्यत वर्तमान भूतकालेषु, भविष्यकालमा, भूतकालमा, वर्तमान कालमा पनि जुन भगवान एउटै रूपले बक्सिन्छ अरे, त्यस्ता परमात्मा मेरो आत्माभित्र बक्सिन्छ, मेरो अन्तरात्मा बक्सिन्छ, अन्तर्यामी रूपले जीवात्माको रक्षा गरिबक्सिन्छ भन्ने भावलाई हामीले हिजो श्रवण गरेका थियौँ। आज अब तेस्रो गाथा, दोस्रो गाथामा भगवान ज्ञानानन्द घन स्वरूप भइबक्सिन्छ। ज्ञान पनि आनन्द पनि भगवानमा अधिकता छ अरे क्या। आफूदेखि र अरूदेखि भगवान भिन्न भइबक्सिन्छ। आफू समान कोही छैनन्, आफूदेखि अधिक पनि, अधिक भनेको ठुला पनि कोही पनि छैनन्। त्यसबाट भगवान रहित भइबक्सिन्छ। ज्ञानै ज्ञानको भण्डार, आनन्दै आनन्दको भण्डार परमात्मा। त्यस्ता परमात्मा मेरो अन्तरात्मा भइबक्सिन्छ भनेर आलवार जुन अनुसन्धान भइबक्स्यो, त्योभन्दा अगाडिपट्टि यस्तो अन्तरात्मा भइबक्सेको भगवान इलन अधु बुढैया बनिदु छ नि। यसको अर्थ के त भन्दा यस्तो हुनुहुन्छ भगवान, यो रूपमा भगवानलाई अनुसन्धान गर्न हामीलाई सजिलो पर्छ भनेर कसैले भन्नुहुन्छ भने त्यो पनि हामी भन्न सक्दैनौँ। अरे के त यस्तो हुनुहुन्छ अथवा उस्तो पो हुनुहुन्छ भन्न पनि त्यो पनि भन्न नसकिने, त्यो शब्ददेखि पर ए इलन अदु भगवान यस्तै भइबक्सिन्छ भनेर उडियन यदु त्यो पनि भन्नै नसकिने अरे क्या। यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भन्छ नि, भगवानमा यो गुण छ, यो गुणले सम्पन्न भइबक्सिन्छ, भगवानको रूप यस्तो छ, भगवानमा भएका गुणहरू यस्ता छन्, भगवानको स्वरूप यस्तो छ भनेर कसैले अनुसन्धान गर्नुहुन्छ भने त्यो शब्दबाट पनि भगवान पर यस्तै हो बक्सिन्छ भगवान भनेर न वेदहरूले प्रतिपादन गरे न वेदान्तहरूले प्रतिपादन गरे। प्रतिपादन गरे पनि भगवान यस्तै हो बक्सिन्छ भनेर यहाँ आलवारले भनिबक्सिन्छ। यस्तै हो बक्सिन्छ कसैले भन्न नसकिने। त्यो शब्दबाट पनि भगवान टाढो भइबक्सिन्छ। त्यही भन्छ इलन अधु उडियवन इदु एनेनिनै वरियवन, यी शब्दबाट नै भगवान अत्यन्त कहाँ हो कहाँ पर भइबक्सिन्छ। नमो नमो वाङ मन साध्य भूमय नमो नमो वाङ मनसैक भूमय भनिन्छ। मनले पनि वचनले पनि भन्नै नसकिने रे भगवान यस्तो भइबक्सिन्छ। वेदले भन्छन् सहस्रशी रेखा पुरुष, कसैले भन्छ नमोस्त्वन्ताय सहस्रमूर्तय, यस्ता छ नि प्रमाणहरू, सहस्रशी रेखा इत्यादिहरू। सहस्रशीर्षम पुरुषम पतिम विश्वस्यात्मे स्वर्गम, ठुलाभन्दा पनि ठुलो, अणु अणियान, सानोभन्दा पनि आकाश भगवान। कुन रूप अनुसन्धान गर्ने भन्दा हो शब्दबाट पनि, जुन शब्द वेदहरूले, जुन शब्द हाम्रा पूर्वाचार्यहरूले, जुन शब्द उपनिषदले, जुन शब्द वेद वेदान्तहरूले भनौँ उच्चारण गर्नुहुन्छ, ती शब्दबाट पनि भगवान टाढा भइबक्सिन्छ। यस्ता प्रतिपादन परमात्मा श्रीमन्नारायण। त्यति मात्रै होइन, समस्त चेतन पनि अचेतनको शरीर भइबक्सिन्छ परमात्मा। निलै निडै विषुम बिडै उरुबिनन अरुबिनन, त्यसको तात्पर्य के त भन्दा चेतनको पनि भगवान शरीर, अचेतनको पनि भगवान शरीर, अथवा शरीर आत्मा भाव क्या भनेको चेतनभित्र पनि अन्तर्यामी रूपले परमात्मा विवक्षिन्छ, उसलाई सञ्चालन गर्नेवाला परमात्मा आत्मा विवक्षिन्छ। चेतनको पनि आत्मा परमात्मा, अचेतन भनेको प्राण नभएका वस्तुहरूलाई पनि सञ्चालन गर्ने जुन नियम हो त्यो नियम भगवान्ले गरिबक्सिन्छ। नियमनभित्रबाट प्राण नभएको वस्तुमा पनि भगवान भइबक्सिन्छ। भगवान चेतनको शेषी भइबक्सिन्छ र अचेतनको पनि शेषी भइबक्सिन्छ। सरीसृपहरूको होइन, जीवात्माको घिस्रेर हिँड्ने, तेर्सेर हिँड्ने, अण्डज, उद्भिज, स्वेदज, जरायुज, चार प्रकारका जीवहरूको भगवान शेषी भइबक्सिन्छ। अब प्राण नभएका वस्तुहरूलाई, जड वस्तुहरूलाई के गर्ने त? जड वस्तुको चाहिँ भगवान शरीरी भइबक्सिन्छ। ऊ हाम्रा जस्तै हाम्रो शरीर आत्माले सञ्चालन गरेको छ नि, त्यस्तै प्रकारले जडलाई पनि चेतनलाई पनि भगवान्ले नै सञ्चालन गरिबक्सिन्छ। यो अनुसन्धान गरिबक्सिन्छ आलवारले। त्यस कारणले भगवान सर्वशेषी भइबक्सिन्छ। अरू देवताहरू सर्वशेषी होइनन्, ब्रह्मादि देवताहरू शेषी होइनन्, उनीहरू शेष हुन्। गजेन्द्रले बोलाउनु भयो नि, मूल मूलै देखिने, ए मूल आउनुहोस् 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 भनेर बोलाउँदा देवताहरूले पनि टाउको यसो उठायो अरे, मलाई पो बोलाएका हुन् कि गजेन्द्रले भने, होइन मभन्दा पनि मूल माथि हुनुहुन्छ, त्योभन्दा पनि माथि, त्योभन्दा पनि माथि, त्योभन्दा पनि माथि, दशोत्तराणी वर्णानी यानी छ भन्नुहुन्छ नि हाम्रा आचार्य आलवन्दास स्वामीले। त्योभन्दा पनि त्योभन्दा पनि त्योभन्दा पनि गुणले युक्त हुनुभएका र त्योभन्दा पनि श्रेष्ठ गुणले युक्त हुनुभएका उहाँहरूमा पनि तलमाथि छ अरे, साना ठुला छन् अरे त्यो देवताहरूमा पनि। कर्मदेव, कर्म आजन देव, त्योभन्दा पनि देवता, त्योभन्दा पनि बृहस्पति, बृहस्पतिभन्दा पनि ठुला इन्द्र, इन्द्रभन्दा पनि ठुला शिवजी, शिवजीभन्दा पनि ठुला ब्रह्माजी। अब ब्रह्माजीको पनि हजारौँ गुणको आनन्दले युक्त भएको जुन आनन्द हो, त्यो आनन्द चाहिँ भगवानमा एक छिटा आनन्द छ। त्यही कारण भगवान परमश्रेष्ठ हो सबैको अनेक कोटि ब्रह्माण्डका नायकले अनेक कोटि ब्रह्माण्डमा, हजारौँ करोडौँ ब्रह्माण्डमा ब्रह्माजीलाई उत्पत्ति गराएर ब्रह्माजीको शेषी बनेर ब्रह्माजीलाई शेषको ज्ञान, तिमी शेष हो भन्ने ज्ञान दिएर ब्रह्माको आत्मामा पनि भगवानको वास छ। त्यस कारण भगवान शरीरी भइबक्सिन्छ भनेर आलवाले यहाँ भनेको छ। उरबिनन् अरुबिनन् पुलनोडु पुलन आवन ओलिबिनन् परन्दा, यस्ता भगवान भइबक्सिन्छ। चेतन पनि अचेतन पनि भगवानको शरीर हो। अन्त धेरै प्रकारका भगवानसँग सम्बन्ध छ नि, 9 प्रकारको सम्बन्ध। ती 9 प्रकारको सम्बन्ध मध्येमा भगवान शरीरी भइबक्सिन्छ। शरीर भनेको आत्मा, शरीर शरीर भाव पनि छ एउटा आत्मा र आत्मा र आत्मालाई सञ्चालन गर्ने वाला भगवान। शरीर आत्मा भाव सम्बन्ध पनि र शरीर शरीरी भाव पनि हो। समस्त चेतन र अचेतनका शारीरिक अथवा शेषी भइबक्सित परमात्मा। त्यति मात्रै होइन, अन्तिममा भन्नुहुन्छ नलन उडै ओरुबनै नडुगिनम नामे। सम्पूर्ण जगतभित्र परमात्माको वास,
हजुर।
सम्पूर्ण जगतमा हजुरकै चेतनमा पनि अचेतनमा हजुरकै वास छ, प्राण भएकोमा पनि प्राण नभएकोमा पनि
भित्र त हो नि। भित्र त होइन नि।
बबुमा कति बोले हो त्यहाँ बसेको मान्छेहरू।
हजुरकै वास हैन। सर्व जगत रूपी भएर पनि ती सबका दोषदेखि हजुर टाढो भइबक्छ, परमात्मा भइबक्छ सबैमा जगतमा, प्राण भएकोमा पनि प्राण नभएकोमा पनि परमात्माको वास छ। तर भगवान ती जगतमा भएका दोषहरू, प्रकृतिमा भएका दोषहरू, जीवात्मा भएका ती गुण दोषहरू भनौँ, गुण पनि हुन्छन् दोष पनि हुन्छन्, अथवा अपहत पापमा विजरा विमृत्यु विश्वका भन्ने 8 प्रकारका गुण परमात्मा पनि छन्। अनि अपहत पापमा विजरा विमृत्यु नाम गरेका गुणहरू जीवात्मा पनि छन्। तर जीवात्मा प्रकृतिको वशमा परेर, शरीरको वशमा परेर उसले सुख दुःखको अनुभव गर्छ। त्यो सुख दुःख अनुभव चाहिँ भगवानमा छैन। त्यस कारणले भगवान त्यो सुख दुःखबाट र तिनीहरूमा भएका दोषहरूबाट भगवान अलग्ग भइबक्सिन्छ। ब्रह्मलोक पनि जुन ठाउँबाट नर्क समान देखिन्छ अरे भन्नुहुन्छ। सुरपुरी यदि गच्छतो दुर्गति, यो पनि भन्छ। सुरपुरी भनेको त ब्रह्मलोक पनि, देवताहरूको ती लोकहरू पनि जुन लोकबाट दुर्गति हो, त्यो दुर्गति रहेछ, त नराम्रो रहेछ त्यो ठाउँ त, त्यो त क्षुद्र नर्क बराबर रहेछ है, त्यता नजाऊ है भनेर जुन ठाउँबाट अनुसन्धान गर्दाखेरि देवताहरूको लोकलाई पनि दुर्गति समान देखिन्छ भने त्यो ठाउँमा बसिबसेका परमात्मामा कुनै प्रकारका दोष जीवात्मा भएका, प्रकृतिको सम्बन्धले युक्त भएका अथवा शरीरले युक्त भएको जीवात्माहरूको दोष र गुण भगवानमा छैनन्। त्यस कारणले भगवानलाई निर्गुणी भनिन्छ। निर्गुणी भनेको जीवात्मा भएका सत्वगुण र रजोगुण र तमोगुण परमात्मामा स्पर्श नै हुँदैन। कति राम्रो। त्यस्ता परमात्मालाई परत्व वेदहरूले प्रतिपादन गरेका सबै दोषहरूबाट टाढो भइबक्सिन्छ यस्ता परमात्मा। यसरी हामीले त्यसको अर्थ श्रवण गरौँ। अब चौथो गाथामा नाम अबन इबन उबम के भने होला? भगवानलाई श्रेष्ठ भनेर भनिन्छ। उत्तम पुरुषबाट परमात्मालाई उच्चारण गर्न सकिन्छ। भगवान उत्तम पुरुष भइबक्छ। व्याकरणमा उत्तम पुरुष हुन्छ, मध्यम पुरुष हुन्छ, अनि प्रथम पुरुष हुन्छ, तिनवटा पुरुष हुन्छ। अब आमाहरूले अलिक बुझ्नुहुन्न, त्यसमा प्रथम पुरुष शब्दवाच्य पनि हो कि भन्दा भगवान होइन अरे।
जान्छु बाटोमा।
उत्तम पुरुष शब्दवाच्य हो कि भन्दा उत्तम पुरुष शब्दवाच्य पनि भगवान होइन अरे। अनि भगवानलाई एक वचन भन्ने कि दुई वचन भन्ने कि यबल एबल उबल एबल, एक वचन भन्ने कि बहुवचन भन्ने, त्यसबाट पनि भगवान रहित हो। भगवानले एक वचन बोलाउन सक्दैनन् अरे, त्यसबाट टाढा भइबक्छ। होइन, भगवानलाई बहुवचन प्रयोग गरौँ भन्दा बहुवचनबाट प्रयोग गर्दा पनि भगवानलाई त्यो वचनबाट पनि भगवानलाई जान्न सकिँदैन। त्यो एक वचन या अथवा बहुवचन वाच्य भइबक्छ भन्दा एक वचनले पनि कहीँ भन्छन्, कहीँ बहुवचन पनि भन्छन्, त्यसबाट पनि भगवान टाढो भइबक्छ। होइन, कसैले भन्छ भगवान देखिनुहुन्छ अरे, ताम अबर इबर उबर अदुबिदु बुदुबेदु, भगवान देखिनुहुन्छ होइन, होइन भगवान देखिनुहुन्न पनि भन्छ वेद। परोक्ष पनि भगवान भइबक्सिन्छ, प्रत्यक्ष पनि परमात्मा भइबक्सिन्छ। ज्ञानानन्दले युक्त भएका ती महापुरुषहरूले, आलवार जस्ता आलवारहरूले भगवानलाई प्रत्यक्ष रूपमा देख्नुहुन्छ। ज्ञान नभएकाले भगवान भइबक्सिन्छ भनेर हामी परोक्ष रूपमा पनि भगवान हुनुहुन्छ भनेर हामीले विश्वास गर्छौँ, होइन। तर उत्तम पुरुष शब्दवाच्य र प्रथम पुरुष शब्दवाच्य, मध्यम पुरुष शब्दवाच्य, उत्तम मध्यम प्रथम, अनि अर्को हुन्छ बहुवचन वाच्य अथवा एकवचन वाच्य भइबक्सिन्छ कि परमात्मा, परोक्षमा भइबक्सिन्छ कि परमात्मा, प्रत्यक्ष पो भइबक्सिन्छ कि प्रत्यक्षमा देख्न सकिन्छ कि परमात्मा, अथवा भगवान नजिक भइबक्सिन्छ है, हृदयमा भइबक्सिन्छ, सबभन्दा नजिक होइन, भगवान टाढा पनि भइबक्सिन्छ अरे, यसबाट पनि त रहित हो। त्यस्तो बताउनु अति समीप या अति टाढा पनि रहने अरे, नजिकैमा नजिकै पनि बसिबक्सिन्छ ज्ञानीहरूको हृदयमा, होइन। अत्यतिष्ठ दश अङ्गुलम वेदले भन्छ, गलाबाट यहाँबाट 10 अङ्गुल नाप्नु अरे क्या हृदयतिर, माथिबाट तल लानु, जहाँ 10 अङ्गुल पुग्छ त्यो 10 अङ्गुलमा भगवानको वास छ।
अत्यतिष्ठ दशाङ्गुलम वेदले भने। त्यस कारणले अति समीपमा पनि भगवान रहिबक्छन् र टाढामा पनि कहाँ कहाँ परमपद लेखाजोखा यति किलोमिटर, यति कोष, यति फर्लाङ भनौँ न, एउटा नाप्ने दूरी हुन्छ नि, त्यो दूरीबाट पनि भगवान अत्यन्त टाढो रहिबक्छन्। त्यस कारणले परमात्मा अरू देवताहरूलाई जान्न सकिन्छ, अरू देवताहरू ब्रह्मलोकमा बसेका छन्, यति टाढा छ यहाँबाट भनेर भन्न सक्छन् अरे। समीपमा पनि देवताहरू हुन्छन्, कुनै बेला कुनै बेला टाढा पनि हुन सक्छन्, तर भगवान अति समीपमा पनि रहेर अति टाढा भए पनि रहेर भगवानलाई कसैले जान्न सक्दैनन्। यस्तो परमात्मा हो। त्यति मात्रै होइन, चेतनले पनि र अचेतनले पनि भगवान पूज्य भइबक्सिन्छ। किन? जसरी हाम्रो शरीरलाई आत्माले चलाउँछ, त्यस्तै प्रकारले आत्मालाई भगवानले चलाइबक्सिन्छ। हाम्रो आत्माले शरीरलाई चलाउँछ नि, सुत खा जा, भोक लाग्यो, निद्रा लाग्यो, पढ बस भनिन्छ। भित्रको आत्माले हराएपछि यो शरीरले जसरी मान्दछ, त्यस्तै प्रकारले भगवानलाई चेतनले पनि अचेतनले पनि पूज्य गर्छ, पूजा गर्छ, पूजनीय भइबक्सिन्छ। सबैका श्रेष्ठ हो, सबैको उत्पत्तिको कारक भइबक्सिन्छ क्या परमात्मा चाहिँ भन्नुहुन्छ। भगवान पुरुष हो कि स्त्री हो कि नपुंसक हो कि भन्नु पनि कसैले भन्न सक्दैन अरे। यो गुणहरू भगवानमा छैन। भगवान कुनै बेला स्त्री पनि भनिबक्सिन्छ, कुनै बेला पुरुष पनि भनिबक्सिन्छ। भगवानको ब्रह्म जुन शब्द हो नि, ब्रह्म जुन शब्द छ त्यो शब्द नपुंसक शब्द हो। नपुंसकबाट भगवानलाई ब्रह्मन भनिन्छ, ब्रह्म ब्रह्म भनिन्छ। ब्रह्मा भनेको आ जोडिएको चाहिँ ब्रह्मा हुन्छ, चतुर्मुख ब्रह्मा जो नाशवान छन् होइन, 100 वर्ष पुगेपछि नष्ट हुन्छन्। तर नपुंसक शब्द वाच्य जुन परमात्मा विभक्तिन्छ ब्रह्म, भगवान कहिले पनि नाशी बक्सेको हुन्न। तर शब्द के त भन्दा शब्द नपुंसक शब्द हो त्यो। हेर्नु कस्तो अचम्म छ, पुरुष शब्द होइन, पुरुष ब्राह्मण शब्दबाट त ब्रह्मा हुन्छ, ब्रह्म भनेको चतुर्मुख ब्रह्मा, त्यस कारण त्यसबाट पनि भगवान त्यो वाच्य पनि होइबक्छन्। बिम अवै इवै उभै अवै नलम तिङ्गवै आम अवै आयवै आयनिन्द्र अवरे, मिठो भनिबक्सिन्छ आलबाट। अथवा भगवान ठुलो भइबक्छ, धेरै गुण छन् भगवानमा, यति गुण छन्, यति गुण छन्, थाहै नपाइने अरे क्या। अनि हेय गुणवाला अरे, हेय गुण भनेको यो भगवानमा यस्ता यस्ता नराम्रा गुणहरू पनि छन् भनेर कसैले भन्छ, त्यो पनि भगवानमा कसैले अन्दाजी गर्न नसकिने, त्यसबाट पनि टाढा भइबक्सिने। भनेको श्रेष्ठ गुण अथवा हेय गुणवाला भगवान भइबक्सिन्छ। कसैले भन्यो भने भगवान भूतमा पनि भविष्यमा पनि वर्तमान कालमा पनि यसबाट पनि अलग्ग भइबक्सिन्छ, त्यसलाई पनि भगवान्ले आफ्नो अधीनमा राखिबक्सिन्छ अरे। श्रेष्ठ गुणको युक्त भइबक्सेको परमात्मा अथवा हेय गुणवाला परमात्मा जो रक्षिन्छ, ती परमात्मा भूत भविष्य वर्तमानमा यस्तो कालमा भइबक्सिन्छ कि भनेर कसैले भन्छ, भगवान जुन अवस्थामा पनि भइबक्सिन्छ अरे। आम वै आय वै आयनिन्द्र अवरे, यस्तो तात्पर्य के त भन्दाखेरि भगवानलाई कुनै कुनै जीवले, परमात्माले, चेतनले, अचेतनले, पुरुष स्त्री, अज्ञानले, अज्ञात, श्रेष्ठ, नपुंसक, हेय गुणवाला, भूत भविष्य वर्तमानमा र सबैभित्र रहिनेवाला परमात्मा, ती सबैलाई नै भगवानले आफ्नो अधीनमा राखिबक्सिन्छ। सारा जगतलाई त्यस्तो अधीनमा राखिबक्सिन्छ। पतिम विश्वस्यात्मेश्वरकम भनिन्छ। सबैको आत्मा, सबैका पति भनेको रक्षक, पातुम यदि पति भनिन्छ, रक्षा गर्नेवाला, रक्षा गर्नेवाला परमात्मा भइबक्सिन्छ भनेर भन्नुहुन्छ नि। त्यस कारण त्यो बताउनु चाहिँ। अब पाँचौँ गाथामा पढ्नु पर्यो। पाँचौँ गाथामा अबर अबर तम तमजु, अबर अबर तम तमजु भनेको ती देवताहरू इन्द्र आदि जस्तै इन्द्र अग्नि इत्यादि देवताहरू छन् नि, सबै देवताहरूको भित्र बसिबक्सिने परमात्मा। अबर अबर तम दमदु हरिबरी बघै बघै अबर अबर इरै अबर ध्यान अडी अडी बर्घल, ती देवताहरूको अन्तर्यामी रूपले परमात्मा हो। ब्रह्माको परमात्मा, शिवको अन्तर्यामी परमात्मा, इन्द्रको अन्तर्यामी परमात्मा, अग्निभित्र पनि परमात्मा, जलभित्र पनि परमात्मा, वायुभित्र पनि परमात्मा, आकाशभित्र पनि परमात्मा, पृथ्वीभित्र पनि परमात्मा, सबैतिर उपनिषदले भन्नुहुन्छ सबैको आत्मामा भगवान बसिन्छ, तर यो आत्माले भगवानलाई जान्दैन। यहाँ आत्मनि तिष्ठन् यम आत्मा न वेद उपनिषद हेर्नु, आत्माभित्रै बस्छ परमात्मा। यहाँ हुनुहुन्छ नि हरि, कसैले भन्छ नि तेरो भित्र हरि छैन भन्छ नि, गाली गर्दाखेरि कस्तो हरि नभएको भन्छ, हरि हुनुहुँदो रहेछ नि। नास्तिकले पनि भन्छ ए तेरोमा हरि छैन भन्छ नि गाली गर्दा पनि, कहाँको तेरो भित्रको हरि छैन कि क्या भन्छ नि। भनेको अर्थ हरि यहाँ होइबक्सिन्छ अरे। भनेको अर्थ यो शरीरलाई सञ्चालन गर्ने मात्र होइन, आत्मालाई सञ्चालन गर्ने परमात्मा होइबक्छ। अति सूक्ष्म रूपले आत्माभित्र प्रवेश गरिबक्सिन्छ। यद्यपि आत्माभित्र कुनै पनि देवताहरूको वास हुँदैन, देवताको आत्मा अलग हुन्छ होइन। जुन आत्माले देवताहरूले चलाइरहेका हुन्छन् त्यो आत्माभित्र पनि परमात्माको वास छ। देवताहरूले हाम्रो शरीर इन्द्रियलाई चलाएको होइन, कसले चलायो? भगवानले आत्माभित्र प्रवेश गराएर अनि बल्ल
यो दुध
आत्माले अराएर भनौँ न, आत्माले अराएर शरीरका इन्द्रियहरू चलाइबक्सेको, भगवानले चलाइबक्सेको। त्यस कारणले भनिन्छ इन्द्र आदि ब्रह्मादि जति पनि शिवजी इत्यादि देवताहरूको अनेक देवताहरूको भगवान अन्तर्यामी होइबक्सिन्छ। अबर अबर एडै अबर एन अडी अडी बरखन भित्र अन्तर्यामी पनि परमात्मा होइबक्छ। अर्थात् उनीहरूले भगवानलाई पूजा गर्दछन् ती देवताहरू। कुनै बेला इरेबर अबर अबर विधि बढी अडियन इन्द्र नारे, उनीहरूद्वारा भगवान पूज्य होइबक्सिन्छ। र भनेको अर्थ के त?
कहाँ हिँड्दा त्यहीँ राख्नु न।
ब्रह्माले पनि उपासना गरिसकेपछि फल दिनेवाला परमात्मा, इन्द्रले पनि उपासना गरेपछि इन्द्रलाई पनि फल दिनेवाला परमात्मा, शिवजीले तपस्या गर्नुभयो शिवजीलाई फल दिनेवाला पनि परमात्मा।
यहाँ
ब्रह्माजीको हातमा पनि भगवान देख्छौँ हामी माला जपेका, कसको त भन्दा अष्टाक्षर जप गरेर भगवानको उपासना गर्नु।
हुँदैन।
शिवजीको हातमा पनि माला छ, तर भगवानको हातमा माला हामी देख्दैनौँ, किन? भगवान्ले आफ्नो अनुसन्धान गरिबक्छन्। यिनीहरूले यी देवताहरूको हातमा माला छ, ब्रह्माको हातमा पनि माला छ, शिवको हातमा पनि माला छ, अरू देवताहरूको पनि माला हुन्छ। किन त भन्दा उनीहरूले अष्टाक्षरद्वारा भगवानको उपासना
त्यो लाउनु पर्छ कि यो।
है। त्यहाँ कताबाट आवाज आयो, धेरै नबोल्नु न, त्यहाँ बोल्नु हुँदैन, म्युट गर्नु, म्युट गरेर बोल्नु होला है, आवाज आउँछ, अरूलाई पनि बाधा पर्छ होइन, पछि फेरि सुन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ हजुरहरूलाई।
जिएबी भन्ने मोबाइल चलाउने मान्छे को हो? असाध्यै धेरै बोल्नुभयो उहाँ, त्यो आफ्नो म्युट गर्नु न, लौ न।
भन्नुहुन्छ इन्द्रादि देवताहरूभित्र पनि अन्तर्यामी रूपले बसिबस्ने परमात्मा होइबक्सिन्छ। तिनी इन्द्रादि देवताहरूलाई उत्पत्ति गर्नेवाला पनि परमात्मा होइबक्सिन्छ। ती इन्द्रादि देवताहरूले पूजा गरेर पूज्य गरेर आफूलाई आफ्नो इष्टदेवता मानेर सर्वमान्य परमात्मालाई अधिदेवता मानेर उपासना गर्ने ती देवताहरूलाई पनि भगवान्ले नै फल दिइबक्सिन्छ। त्यति मात्रै होइन अरे, ती देवताहरूको पूजा गर्नेलाई पनि भगवान्ले नै फल दिइबक्सिन्छ। यो यो याम याम तनु भक्त्या श्रद्धया चिरुमिच्छति हुनुहुन्छ नि, जुन जुन देवताहरूलाई जस्तो जस्तो भाव भएका व्यक्तिहरूले जुन जुन देवताहरूको पूजा गर्छन् नि, ती देवताहरूको फल दिनेवाला ती देवताहरूको अधिकार छैन अरे। कसरी दिनुहुन्छ त? भगवान्ले दियो। मयैव विहितान हितान, भगवान्ले भनेको हुन्छ ती देवताहरूलाई शक्ति मैले दिएको हुन्छु, अनि त्यो देवताहरूको शक्ति प्राप्ति गरेको मैले दिएको शक्तिबाट ती देवताहरूले आफ्ना भक्तलाई केही फल दिनु परेमा फल दिन्छन्। यस्तो भगवान् भइबक्सिन्छ। त्यस कारणले भगवान् सर्वश्रेष्ठ भइबक्छ। अबर अबर विधि बलि अडियन इन्द्र नरे, भगवान्ले पनि यही बक्सिन्छ। देवताहरूको भक्तलाई फल दिनेवाला पनि म होइन, देवताहरूलाई फल दिनेवाला पनि म नै हुँ, अपेक्षित फल दिनेवाला। कहाँ छ त्यस्तो प्रमाण भन्दाखेरि छ नि, वेदापहार गुरुपातक दैत्य पीडा व्यापति विमोचन मै छपल प्रदान हि कोन्यः प्रजा पशुपति, पशुपति पशुका पतिलाई र प्रजापतिकालाई कसले रक्षा गर्यो? वेदापहार गर्दाखेरि कसले रक्षा गर्यो? दैत्य पीडा पर्दाखेरि कसले रक्षा गर्यो? वेदापहार होइन, गुरुपातक, गुरुपातक भनेको आफ्नो पितालाई नै शिवजीले उडाइदिनु भयो, शिरै छेदन गर्नुभयो, रक्षा कसले गर्यो? भगवान्ले। वेद हरायो, ब्रह्माजी रुनुभयो, रक्षा कसले गर्यो? त्यस कारण भगवान् परत्व यो हुन्छ क्या, अरू देवताहरूले यस्तो काम गर्न सक्दैनन्। उनीहरूलाई आपत्ति पर्दा पनि भगवान्लाई नै उनीहरूले पुकार गर्छन्। गोदामजीले पनि यही भनेको हुन्छ हेर्नु होइन, मुपत्तु मुबर मरहरको मनुष्यन्द्र, 33 कोटी देवताहरूलाई आपत्ति पर्दाखेरि रक्षा गर्नेवाला हजुरै यो बक्सन्छ। गोदामजीले भनिबक्छ नि होइन, मुपत्तु मुबर मरको मनुष्यन्द्र विश्व गाथामा त्यही कुरालाई यहाँ बताइबक्सिन्छ आलवारले पनि, देवताहरूलाई आपत्ति पर्दा पनि रक्षा गर्नेवाला भगवान।
त्यसैले ती देवताहरू कसैका रक्षक होइनन्। आपत्ति पर्दाखेरि ती देवताहरूले आफ्ना भक्तलाई पनि छोडिदिन्छन् अरे, हामी रक्षा गर्न सक्दैनौँ, रक्षा गर्छु भनेर प्रतिज्ञा गर्दा पनि उनीहरूले रक्षा गर्न सक्दैनन्, यस्तो बताउनुहुन्छ। त्यस कारणले यो पाँचौँ गाथाको अर्थ के त? कुनै पनि देवताहरूले उपासना गर्यो भने ती देवताहरूलाई फल दिने, कुनै पनि देवताहरूका ती भक्तहरूले अथवा देवतान्तरका भक्तहरूले भगवानको उपासना गर्न नजाने पनि भन्नुहुन्छ, भगवानको उपासना गर्न नजाने पनि ती देवताहरूको उपासना गर्दा पनि फल दिनेवाला भगवानै हो बक्सिन्छ। त्यस कारणले भगवान सर्वश्रेष्ठ हैन, परत्व हो नि त भगवानको। यहाँ नारायण परत्वको स्थापना गर्दै यो बक्सिन्छ आलवारले। यी प्रमाणहरूद्वारा पाँचौँ गाथामा हामीले यो पूजा गरौँ। देवताहरूलाई उत्पत्ति गर्नेवाला पनि परमात्मा, देवताहरूलाई अन्तर्यामी रूपले रक्षा गर्नेवाला पनि परमात्मा, देवताहरूका भक्तलाई रक्षा गर्नेवाला पनि परमात्मा, देवताहरूलाई फल दिनेवाला पनि परमात्मा, देवताका पूजा गर्ने भक्तहरूलाई पनि फल दिनेवाला परमात्मा भएको हुनाले परमात्मा सर्वश्रेष्ठ हो बक्सिन्छ। यही दोस्रो तेस्रो गाथा र चौथो गाथा र पाँचौँ गाथामा हामीले संक्षेप रूपमा हामीले यसरी श्रवण गऱ्यौँ। यसको अर्थ 252 पृष्ठमा छ, पछि पछि बताउनुहुन्छ यहाँ। ते ते स्व प्रकारैः ते ते स्वामिनः इति चरणौ समाश्रयन्ते तत्स्वामिनः न्यूनता रहिताः स्वामी ते ते विधिमार्गेण यथा प्राप्नुयुः तथा स्थितः। उनीहरू कुन विधिद्वारा भगवानलाई प्राप्ति गर्न चाहन्छन्, उनीहरूको पूजा गर्दै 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 भविष्यमा भगवानका उपासना गर्नेवाला तिनीहरू पनि हुन्छन् भनेर आलवारले पाँचौँ गाथालाई समाप्ति गरिबक्सिन्छ। आजलाई 9 बजीको होइन यति। भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्री षट्कोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्। नमाल्वार तिरुपतिकले शरणम। हजुरहरूलाई एउटा निवेदन, बिचमा नबोलिदिने क्या, एकजनाले उच्चारण गर्ने बेलामा उच्चारण गर्ने, अनि सबैले म्युट गरेर। त्यो हिजो पनि को को बोल्नु भएको छ, त्यो बोलेको आवाज आएको छ, आज पनि को को बोल्नुभयो यहाँ त देखिएन, अब जुम भएको भए देखिन्छ, आज जुम अलिक चलेको छैन।
होइन, त्यो जिओमी भन्ने कसले मोबाइल चलाउनु भएको छ, उहाँले त धेरै बोल्नुभयो के।
को बोल्यो त्यो नाम, मान्छेको नाम छैन, त्यो जियोमी भन्ने एउटा मोबाइलबाट आवाज आएको छ। हजुरले कृपया नबोलिदिनु होला, बाधा पर्छ कथामा। हजुरले बोलेको फेरि सधैँ रहिरहन्छ, त्यसलाई काट्न मिल्छ होइन, त्यसलाई हटाउन मिल्छ, त्यस कारणले नबोल्नु, सुनिरहनु, लास्टमा त्यो बोल्दछु। ल, आज हामीले 5 गाथासम्म अनुसन्धान गऱ्यौँ। के अनुसन्धान भएको छ भन्दा पहिलो शतकको पहिलो दशकमा 5 गाथासम्म भगवान सबैभन्दा श्रेष्ठ, सबैका रक्षक, सबैका अन्तर्यामी, सबैलाई उत्पत्ति गर्ने भगवान भइबक्सिन्छ भन्ने यति कुरा हामीले 5 गाथासम्म बुझ्यौँ। जय श्रीमन्नारायण, श्रीमती रामानुजाय। यसरी प्रतिपादन गरेको भावलाई पहिलो दशकमा प्रथम शतकको ग्रन्थको प्रारम्भमै भगवान श्रीमन्नारायण नै सबै देवताहरूभन्दा पर भइबक्सिन्छ। परत्वको निर्णय क्या, सर्वश्रेष्ठ परब्रह्म भनिन्छ उसलाई। भगवान परब्रह्म परमात्मा उहाँ भइबक्सिन्छ भनेर प्रारम्भ गर्नुहुन्छ। पहिले गाथा श्रवण गरौँ। उयर्वर उयर्नलम उडयवन यवनवन मयर्वर मदिनलम अरुளினன் யவனவன் அயர்வரும் அமரர்கள் அதிபதி யவனவன் துயரரு சுடரடி தொடுதென் மனனே. உயர்வர உயர்நலம் உடையவன் யவனவன் மயர்வர மதிநலம் அருளினன் யவனவன் அயர்வரும் அமரர்கள் அதிபதி யவனவன் துயரரு சுடரடி தொடுதென் மனனே. மனன் அக மலம் அற மலர்மிசை எடுதரும் மனன் உடர் வளவிலன் பொறியுடர் பவி இலன் இன்னன் உடர் முழு நலம் எதிர்நிகழ் கழிவினும் இனன் இளன் எனன் உயிர் வெகுநரை இளனே. மனன் அக மலம் அற மலர்மிசை எடுதரும் மனன் உடர் வளவிலன் பொறியுடர் பவை இளன் இன்னன் உடர் முழு நலம் எதிர்நிகழ் கழிவினும் इनन इलन एनन उइर मिगुनरै इलने। हामीले हिजो दुई गाथाको अर्थलाई संक्षिप्त रूपमा हामीले सुन्यौँ। भगवान अत्यन्त उच्च अरे, उच्चाय भनिन्छ। यति यति उच्च अरे, यति उच्च, सीमातीत अरे क्या, महान वैभवले भइबक्छ परमात्मा। भगवानको वैभवको अगाडि अरू कसैको वैभव फिका हुन्छ अरे। त्यस्ता परमात्माले के गरिबक्छ? आफ्ना गुणद्वारा आनन्दले युक्त भइबक्छ। परमात्माले आफ्ना गुणद्वारा जो आनन्दको भण्डार भइबक्छ अरे। भगवानको नामै पनि आनन्द भनिन्छ नि। त्यस्ता परमात्मा जो भइबक्सिन्छ उहाँ परमात्माले म जस्तो क्षुद्र जीवलाई, म जस्तो षट्कोपसुरलाई, म जस्तो मारनलाई, ठठारीलाई, अज्ञानलाई निवृत्ति गराएर भगवानद्वारा नै कृपाले, असीम कृपाद्वारा मति आनन्द मति आनन्दम दत्तवान, मति आनन्द दिइबक्छ, महान ज्ञान पनि दिइबक्छ, आनन्द पनि दिइबक्छ। जो भइबक्सिन्छ दिइबक्छ नि उहाँ भगवानलाई देवाधिदेव परमात्मा कहिले पनि नबिर्सने क्या ती देवताहरू विस्मित शून्य अमराधिपति भनिन्छ। देवताहरूका पनि राजा अधिपति भइबक्सिन्छ परमात्मा। त्यस्ता भगवानको स्वरूपलाई, त्यस्ता भगवानको चरणारविन्दलाई, त्यस्ता भगवानका ज्ञान प्रदाता, भगवानका कल्याण गुणका सागर भएका त्यस्ता परमात्मालाई अर्थात् त्यस्ता परमात्माको चरणारविन्दलाई आश्रय गरेर हे मन, तेरो उज्जीवन होस्, तेरो वृद्धि होस्, तेरो सत्तालाई तैँले आफ्नो प्राप्ति गरोस्, गर भनेर आफ्नो मनलाई प्रारम्भ गरेको छ, मनलाई प्रेरणा गरेको छ। दोस्रो गाथामा मनमा भएका सम्पूर्ण विकारहरूलाई नष्ट गरेर मनो अन्तमलेषु नश्यसु, मनमा भएका अन्तमलहरू काम क्रोध लोभ मोह मद मात्सर्य छन् सबैलाई हटाइदिएर शुद्ध बनेर परिशुद्ध मन बनाएर यस्ता मन भएका व्यक्तिहरूले नै भगवानलाई जान्दछन्। मनोन्त मलेषु नश्यसु विकस्वर उपरिपर जिभ्रमाण मनोज्ञान परिच्छेद रहित, यसो भन्नुहुन्छ। मनले ज्ञानको गोचर भइबक्सिन्छ परमात्मा, बाह्य इन्द्रिय गोचर पनि भइबक्सिन्छ, जीवात्मा र बाह्य इन्द्रियको गोचर। कहीँ कहीँ भनिन्छ इन्द्रिय गोचर भइबक्सिन्छ, तर इन्द्रियदेखि अलग भइबक्सिन्छ परमात्मा। इन्द्रिय ज्ञान, इन्द्रियको ज्ञान र त्यो ज्ञानले जान्ने जुन वस्तु हो नि, इन्द्रियले जान्नुपर्ने वस्तु, त्यो वस्तुदेखि भिन्न भइबक्सिन्छ परमात्मा। अथवा नमो नमो वाङ मन साथी भूमये, नमो नमो वाङ मनसैक भूमये। महान महान ज्ञानीहरूले भगवानलाई जान्न पनि सक्छन्। सानो सानो ज्ञान भएका परमात्माको सत्तालाई मात्रै जान्ने ज्ञान नभएका व्यक्तिहरूले मनले पनि इन्द्रियहरूद्वारा चिन्तन गर्न भगवानलाई सक्दैनन्। त्यो चाहिँ बक्सिन्छ। यस्ता भगवान कस्तो यो बक्सिन्छ भन्दा आफूदेखि र अरू व्यक्तिबाट पनि भगवान अलग्ग बक्सिन्छ। आफू व्यक्ति आफूबाट पनि र अलग व्यक्ति पनि। न त समस्त्यो भेदिक कुतो हुने भने म बराबर कोही पनि छैनन्, मदेखि माथि पनि कोही छैनन्। यस्ता परमात्मा मेरा अन्तरात्मा हो बक्सिन्छ भन्नुहुन्छ। भविष्यत वर्तमान भूतकालेषु, भविष्यकालमा, भूतकालमा, वर्तमान कालमा पनि जुन भगवान एउटै रूपले बक्सिन्छ अरे, यस्ता परमात्मा मेरो आत्माभित्र बक्सिन्छ, मेरो अन्तरात्मा बक्सिन्छ, अन्तर्यामी रूपले जीवात्माको रक्षा गरिबक्सिन्छ भन्ने भावलाई हामीले हिजो श्रवण गरेका थियौँ। आज अब तेस्रो गाथा हामी अध्ययन गरौँ। अब यहाँ उच्चारण गर्न हजुरहरूलाई मिल्छ कि मिल्दैन, जुम नभएको हुनाले गाथालाई भनिदिन्छु, अनि त्यसपछि हजुरहरूले यसलाई रिपिट गर्नु होला आफू आफूले।
मिल्छ होला, मिल्छ होला।
मिल्छ? ए मिल्छ भने तेस्रो गाथा दिन्छु। उयोहरूबाट भयो मनन, अब यो तेस्रो गाथा अरू कोही पनि देख्नु भएको छैन।
हजुर, दासीले भन्छ, दासीले भन्छ।
माम अभिभक्सिन्छ आसामबाट, ल हजुरले भनिसक्यो।
हस्।
इलन अदु बुडैयवन।
इलन अदु बुडैयन।
इलन अदु बुडैयन।
इलन अदु बुडैयन। इलन अदु बुडैयन।
बुडैयन बुडैय ब छुटेछ त्यो चाहिँ। इलन अदु बुडैयवन।
यवन हो, त्यहाँ ब रहेछ नि त।
ब छुटेछ।
म लेखी पनि हाल्थेँ, पछि लेखिहाल्थेँ।
इलन अदु बुडैयवन।
इलन अदु बुडैयवन। इलन अदु बुडैयवन। इलन अदु बुडैयवन।
इदु एन निनै बरियवन।
इदु एन निनै इदिन निनै बरियवन। इदु एन
इलन अदु बुडैयन। इलन त्यो ब पनि कसरी उच्चारण गर्छ नि, इलन अदु बुडैयन इदु यसरी भन्ने। इलन अरै बुडैयन इदु त्यहाँ छ भन्छ।
यतापट्टि ल्याउनु।
इदु भन्छ।
हस् हस्।
इलन अदु बुडैयवन इदु।
इलन अदु बुडैयवन इदु। इलन अदु बुडैयवन इदु। इलन अदु बुडैयवन इदु।
एन निनै बरियवन।
एन निनै बरियवन। एन निनै बरियवन। एन निनै बरियवन।
निलनिडै विषुम्बिडै।
निलनिडै बिसुम्बिडै। निलनिडै बिसुम्बिडै। निलनिडै बिसुम्बिडै।
उरुबिनन अरुबिनन।
उरुबिनन अरुबिनन। उरुबिनन अरुबिनन। उरुबिनन अरुबिनन।
पुलनोडु पुलन अलन।
पुलनोडु पुलन अलन। पुलनोडु पुलन अलन। पुलनोडु पुलन अलन।
ஒளிவிலன் பரந்த.
ஒளிவிலன் பரந்த. ஒளிவிலன் பரந்த. ஒளிவிலன் பரந்த.
அன்னலன் உடை ஒருவனை. அன்னலன் ஒருவனை.
அன்னலன் உடை ஒருவனை. அன்னலன் உடை ஒருவனை. அன்னலன் உடை ஒருவனை.
நடுகினம் நாமே.
நடுகினம் நாமே. நடுகினம் நாமே. நடுகினம் நாமே.
फेरि एकपल्ट। इलन अदु बुडैयन इदु।
इलन अदु बुडैयवन इदु। इलन अदु बुडैयवन इदु। इलन अदु बुडैयवन इदु।
एन निनै वरियवन।
एन निनै बरियवन। एन निनै बरियवन। एन निनै बरियवन।
निलनिडै विषुम्बिडै।
निलनिडै बिसुम्बिडै। निलनिडै बिसुम्बिडै। निलनिडै बिसुम्बिडै।
उरुबिनन अरुबिनन।
उरुबिनन अरुबिनन। उरुबिनन अरुबिनन। उरुबिनन अरुबिनन।
पुलनोडु पुलन अलन।
पुलनोडु पुलन अलन। पुलनोडु पुलन अलन। पुलनोडु पुलन अलन।
ஒடிவிலன் பரந்த.
ஒடிவிலன் பரந்த. ஒடிவிலன் பரந்த. ஒடிவிலன் பரந்த.
அன்னலன் உடை ஒருவனை.
அன்னலன் உடை ஒருவனை. அன்னலன் உடை ஒருவனை. அன்னலன் உடை ஒருவனை.
நடுகினம் நாமே.
நடுகினம் நாமே. நடுகினம் நாமே. நடுகினம் நாமே.
ठिक छ, यसरी बिस्तार भनेपछि आउँछ। अब अर्को चौथो गाथा।
अब सबैजनाले म्युट गर्नु होला है, जसले भनेको छ अरू सबै म्युट गरेपछि मात्रै सुनिन्छ है, यो सबैले एकपल्ट नभन्नु होला।
धेरैले बोल्दा अलिकति आवाज बिग्रिन्छ। अब चौथो गाथा है। नाम अबन इबन उबन, यी चौथो गाथा भनिसक्यो।
अबन यबन।
नाम अबन इबन उबन।
नाम अबन इबन उबन। नाम अबन इबन उबन। नाम अबन इबन उबन।
अबल इबल इबन उबन। अबल इबल उबल एबल।
अबल इबल उबल एबल। अबल इबल उबल एबल। अबल इबल उबल एबल।
आम अबर इबर व उबर।
ताम अबर इबर उबर। ताम अबर इबर उबर। ताम अबर इबर उबर।
अदु बिदु बुदु बेदु।
अदु बिदु बुदु बेदु। अदु बिदु बुदु बेदु। अदु बुदु बेदु।
अवै इवै उभै।
बिम कता आएको थियो? बिम चाहिँ कता भन्यो? उतै भन्ने हो।
किन बिम अवै इवै उभै।
हो। बिम अबै इबै उबै। बिम अबै इबै उबै। बिम अबै इबै उबै।
अवै नलम तिङ्गवै।
अबै नलम तिङ्गमै। अबै नलम तिङ्गमै। अबै नलम तिङ्गमै।
आम अबै आयबै।
आम अबै आयबै, आम अबै आयबै, आम अबै आयबै।
आयलाई उता जोड्ने है। आयनिन्द्र अबरे।
आय निन्द्र अबरे, आय निन्द्र अबरे, आय निन्द्र अबरे।
अब एकपल्ट। नाम अबन इबन उबन।
नाम अबन इबन उबन, नाम अबन इबन उबन, नाम अबन इबन उबन।
अबल इबल इबन उबन, अबल इबल उबल एबल।
अबल इबल उबल एबल, अबल इबल उबल एबल, अबल इबल उबल एबल।
ताम ताम अबर इदर उबर।
ताम अबर इबर उबर, ताम अबर इबर उबर, ताम अबर इबर उबर।
बिदु बुदु बेदु।
अदु बिदु बुदु, अदु बिदु बुदु बेदु, अदु बिदु बुदु बेदु, अदु बिदु बुदु बेदु।
अबै इबै उबै।
बिम अबै इबै उबै, बिम अबै इबै उबै, बिम अबै इबै उबै।
अबै नलम तिङ्गबै।
अबै नलम तिङ्गबै, अबै नलम तिङ्गबै, अबै नलम तिङ्गबै।
आम अबै आयबै।
आम अबै आयबै, आम अबै आयबै, आम अबै आयबै।
आयनिन्द्र अबरे।
आय निन्द्र अबरे, आय निन्द्र अबरे, आय निन्द्र अबरे।
दुईटा गाथा भयो। अब एउटा गाथा है त। अबर अबर तम दमदु।
अबर अबर तम दबदु, अबर अबर तम दबदु, अमर अमर तब दबदु।
अरिबरी बघै बघै।
अरिबरी बघै बघै, अरिबरी बघै बघै।
अजय अरिबरी बघै बघै वा। अबर अबर
अरिबरी बघै बघै। हजुर।
अबर अबर इरैयबर।
अबर यबर इरैयबर, अबर यबर इरैयबर, इरैयबर।
अडी अडिबर घल।
एन अडी अडै बर्घल, एन अडी अडै बर्घल, एन अडी अडै बर्घल।
अबर अबर इरैयबर।
अबर अबर इरैयबर, अबर अबर इरैयबर, अबर यबर इरैयबर।
उरैबिलर इरैयबर।
कुरै बिलर इरैयबर, कुरै बिलर इरैयबर, कुरै बिलर इरैयबर।
अबर विधिबली।
अबर अबर विधिबली, अबर यबर विधिबली, अबर अबर विधिबली।
अडैय निन्द्र नरे।
अडैय निन्द्र नरे, अडैय निन्द्र नरे, अडैय निन्द्र नरे।
त्यसैलाई फेरि एकपल्ट फेरि रिपिट। अबर अबर तम दमदु।
अबर अबर तम दमदु, अबर यबर तम दमदु, यबर अमर यबर कि अमर अबर हो यो।
अबर अबर तम दमदु।
अबर अमर तम दबदु, अबर यबर तम दमदु।
अबर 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 तम दमदु।
हजुर।
अबर अबर दुईपल्ट।
अबर अबर तम दमदु, अबर अबर तम दमदु, अबर अबर
अरिबरी बघै।
यसमा त अबर अबर बर छ त।
तम दमदु।
अबर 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 दुईपल्ट हो, त्यो सन्धि हुन्छ।
अबर बर अबर बर।
अबर अबर तम दमदु।
अबर।
त्यही एउटै उच्चारण त्यस्तै हुन्छ, अलिकति उता तान्छ। अबर अबर दुईपल्ट भन्दा अबर अबर हुन्छ कि, त्यसैले अरिबरी बघै बघै।
अरिबरी बघै बघै, अरिबरी बघै बघै, अरिबरी बघै बघै।
अबर अबर इरैयबर।
अबर अबर इरैयबर, अबर अबर इरैयबर, अबर अबर इरैयबर।
एन अडी अडिबर घल।
एन अडी अडैवर घल, एन अडी अडैवर घल, एन अडी अडैवर घल।
अबर अबर इरैयबर।
अबर अबर इरैयबर, अरैयबर इरैयबर, अरैयबर इरैयबर।
अरबर इरैयबर अरबर अरबर। अबर अबर इरैयबर।
अबर अबर होइन। अबर अबर इरैयबर, अबर अबर इरैयबर, अबर अबर इरैयबर।
उरैबिलर इरैयबर।
कुरै बिलर यरैयबर, कुरै बिलर यरैयबर, कुरै बिलर यरैयबर।
अबर अबर विधिबली।
अबर अबर विधिबली, अबर अबर विधिबली, अबर अबर विधिबली।
निन्द्र नरे,
अडैय निन्द्र नरे, अडैय निन्द्र नरे, अरै अडैय निन्द्र नरे।
ल अलवार तिरुबडिखाले शरणम। यो आज तीन गाथा भयो। अब यसको अर्थलाई थोरै हामी अनुसन्धान गरौँ।
हजुर।
दोस्रो गाथामा भगवान ज्ञानानन्द घन स्वरूप भइबक्सिन्छ। ज्ञान पनि आनन्द पनि भगवानमा अधिकता छ अरे क्या। आफूदेखि र अरूदेखि भगवान भिन्न भइबक्सिन्छ। आफू समान कोही छैनन्, आफूदेखि अधिक पनि, अधिक भनेको ठुला पनि कोही पनि छैनन्। त्यसबाट भगवान रहित भइबक्सिन्छ। ज्ञानै ज्ञानको भण्डार, आनन्दै आनन्दको भण्डार परमात्मा। त्यस्ता परमात्मा मेरो अन्तरात्मा भइबक्सिन्छ भनेर आलवारले जुन अनुसन्धान भइबक्स्यो त्योभन्दा अगाडिप्रति यस्तो अन्तरात्मा भइबक्सेको भगवान इलन अधु बुढैया बनिदु छ नि। यसको अर्थ के त भन्दा यस्तो हुनुहुन्छ भगवान, यो रूपमा भगवानलाई अनुसन्धान गर्न हामीलाई सजिलो पर्छ भनेर कसैले भन्नुहुन्छ भने त्यो पनि हामी भन्न सक्दैनौँ। अरे के त यस्तो हुनुहुन्छ अथवा उस्तो पो हुनुहुन्छ भन्न पनि त्यो पनि भन्न नसकिने, त्यो शब्ददेखि पर अरे। ए इलन अदु भगवान यस्तै भइबक्सिन्छ भनेर उडियन यदु त्यो पनि भन्नै नसकिने अरे क्या। यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भन्छ नि। भगवानमा यो गुण छ, यो गुणले सम्पन्न भइबक्सिन्छ, भगवानको रूप यस्तो छ, भगवानमा भएका गुणहरू यस्ता छन्, भगवानको स्वरूप यस्तो छ भनेर कसैले अनुसन्धान गर्नुहुन्छ भने त्यो शब्दबाट पनि भगवान पर यस्तै हो बक्सिन्छ भगवान भनेर न वेदहरूले प्रतिपादन गरे न वेदान्तहरूले प्रतिपादन गरे। प्रतिपादन गरे पनि भगवान यस्तै हो बक्सिन्छ भनेर यहाँ आलवारले भनिबक्सिन्छ। यस्तै हो बक्सिन्छ कसैले भन्न नसकिने, त्यो शब्दबाट पनि भगवान टाढो भइबक्सिन्छ। त्यही भन्छ इलन अधु उडियवन इदु एने वरियवन, यी शब्दबाट नै भगवान अत्यन्त कहाँ हो कहाँ पर भइबक्सिन्छ। नमो नमो माङ मन साध्य भूमय, नमो नमो माङ मनसैक भूमय भनिन्छ। मनले पनि वचनले पनि भन्नै नसकिने रे भगवान यस्तो भइबक्सिन्छ। वेदले भन्छन् सहस्रशी रेखा पुरुष, कसैले भन्छ नमोस्तन्ताय सहस्रमूर्तय, यस्ता छ नि प्रमाणहरू, सहस्रशी रेखा इत्यादिहरू। सहस्रशीर्षम पुरुषम पतिम विश्वस्यात्मे स्वर्गम, ठुलाभन्दा पनि ठुलो, अणो अणियान सानोभन्दा पनि श्याम आकाश भगवान। कुन रूप अनुसन्धान गर्ने भन्दा हो शब्दबाट पनि, जुन शब्द वेदहरूले, जुन शब्द हाम्रा पूर्वाचार्यहरूले, जुन शब्द उपनिषदले, जुन शब्द वेद वेदान्तहरूले भनौँ उच्चारण गर्नुहुन्छ, ती शब्दबाट पनि भगवान टाढा भइबक्सिन्छ। यस्ता प्रतिपादन परमात्मा श्रीमन्नारायण। त्यति मात्रै होइन, समस्त चेतन पनि अचेतनको शरीर भइबक्सिन्छ परमात्मा। निलै निडै विषुम बिडै उरुबिनन् अरुबिनन्, यसको तात्पर्य के त भन्दा चेतनको पनि भगवान शरीर, अचेतनको पनि भगवान शरीर, अथवा शरीर आत्मा भाव क्या भनेको चेतनभित्र पनि अन्तर्यामी रूपले परमात्मा विबक्सिन्छ, उसलाई सञ्चालन गर्नेवाला परमात्मा आत्मा विबक्सिन्छ। चेतनको पनि आत्मा परमात्मा, अचेतन भनेको प्राण नभएका वस्तुहरूलाई पनि सञ्चालन गर्ने जुन नियम हो त्यो नियम भगवान्ले गरिबक्सिन्छ। नियमनभित्रबाट प्राण नभएको वस्तुमा पनि भगवान भइबक्सिन्छ। भगवान चेतनको शेषी भइबक्सिन्छ र अचेतनको पनि शेषी भइबक्सिन्छ। सरीसृपहरूको होइन, जीवात्माको घिस्रेर हिँड्ने, तेर्सेर हिँड्ने, अण्डज, उद्भिज, स्वेदज, जरायुज, चार प्रकारका जीवहरूको भगवान शेषी भइबक्सिन्छ। अब प्राण नभएका वस्तुहरूलाई, जड वस्तुहरूलाई के गर्ने त? जड वस्तुको चाहिँ भगवान शरीरी भइबक्सिन्छ। ऊ हाम्रा जस्तै हाम्रो शरीर आत्माले सञ्चालन गरेको छ नि, त्यस्तै प्रकारले जडलाई पनि चेतनलाई पनि भगवान्ले नै सञ्चालन गरिबक्सिन्छ। यो अनुसन्धान गरिबक्सिन्छ आलवारले। त्यस कारणले भगवान सर्वशेषी भइबक्सिन्छ। अरू देवताहरू सर्वशेषी होइनन्, ब्रह्मादि देवताहरू शेषी होइनन्, उनीहरू शेष हुन्। गजेन्द्रले बोलाउनु भयो नि, मूल मूलै देखिने, ए मूल आउनुहोस् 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 भनेर बोलाउँदा देवताहरूले पनि टाउको यसो उठायो अरे, मलाई पो बोलाएका हुन् कि गजेन्द्रले भने, होइन मभन्दा पनि मूल माथि हुनुहुन्छ, त्योभन्दा पनि माथि, त्योभन्दा पनि माथि, त्योभन्दा पनि माथि, दशोत्तराणी वर्णानी यानी छ भन्नुहुन्छ नि हाम्रा आचार्य आलवनदास स्वामीले।
त्योभन्दा पनि त्योभन्दा पनि त्योभन्दा पनि गुणले युक्त हुनुभएका र त्योभन्दा पनि श्रेष्ठ गुणले युक्त हुनुभएका उहाँहरूमा पनि तलमाथि छ अरे, साना ठुला छन् अरे त्यो देवताहरूमा पनि। कर्मदेव, कर्म आजन देव, त्योभन्दा पनि देवता, त्योभन्दा पनि बृहस्पति, बृहस्पतिभन्दा पनि ठुला इन्द्र, इन्द्रभन्दा पनि ठुला शिवजी, शिवजीभन्दा पनि ठुला ब्रह्माजी। अब ब्रह्माजीको पनि हजारौँ गुणको आनन्दले युक्त भएको जुन आनन्द हो, त्यो आनन्द चाहिँ भगवानमा एक छिटा आनन्द छ। त्यही कारण भगवान परमश्रेष्ठ हो यो सबैको अनेक कोटि ब्रह्माण्डका नायकले अनेक कोटि ब्रह्माण्डमा हजारौँ करोडौँ ब्रह्माण्डमा ब्रह्माजीलाई उत्पत्ति गराएर ब्रह्माजीको शेषी बनेर ब्रह्माजीलाई शेषको ज्ञान, तिमी शेष हो भन्ने ज्ञान दिएर ब्रह्माको आत्मामा पनि भगवानको वास छ। त्यस कारण भगवान शरीरी होइबक्सन्छ भनेर हालबाले यहाँ भनेको छ। उरबिनन् अरुबिनन् पुलनोडु पुलन आवन ओलिबिनन् परन्द, यस्ता भगवान होइबक्सन्छ। चेतन पनि अचेतन पनि भगवानको शरीर हो। अन्त धेरै प्रकारका भगवानसँग सम्बन्ध छ नि, 9 प्रकारको सम्बन्ध। ती 9 प्रकारको सम्बन्ध मध्येमा भगवान शरीरी होइबक्सन्छ। शरीर भनेको आत्मा, शरीर शरीर भाव पनि छ एउटा आत्मा र आत्मा र आत्मालाई सञ्चालन गर्ने वाला भगवान हो। शरीर आत्मा भाव सम्बन्ध पनि र शरीर शरीरी भाव पनि हो। समस्त चेतन र अचेतनका शारीरिक अथवा शेषी होइबक्सित परमात्मा। त्यति मात्रै होइन, अन्तिममा भन्नुहुन्छ नलन उडै ओरुबनै नडुगिनम नामे। सम्पूर्ण जगतभित्र परमात्माको वास,
हजुर,
सम्पूर्ण जगतमा हजुरकै चेतनमा पनि अचेतनमा हजुरकै वास छ, प्राण भएकोमा पनि प्राण नभएकोमा पनि हजुरकै वास हैन।
भित्र त होइन नि, भित्र त होइन नि। कति बोले हो त्यहाँ बसेको मान्छेहरू।
सर्व जगत रूपी भएर पनि ती सबका दोषदेखि हजुर टाढो भइबक्छ, परमात्मा भइबक्छ नि त। सबैमा जगतमा प्राण भएकोमा पनि प्राण नभएकोमा पनि परमात्माको वास छ। तर भगवान ती जगतमा भएका दोषहरू, प्रकृतिमा भएका दोषहरू, जीवात्मा भएका ती गुण दोषहरू भनौँ, गुण पनि हुन्छन् दोष पनि हुन्छन्, अथवा अपहत पापमा विजोरा विमृत्यु विश्वका भन्ने 8 प्रकारका गुण परमात्मा पनि छन्। अनि अपहत पापमा विजोरा विमृत्यु नाम गरेका गुणहरू जीवात्मा पनि छन्। र जीवात्मा प्रकृतिको वशमा परेर, शरीरको वशमा परेर उसले सुख दुःखको अनुभव गर्छ। त्यो सुख दुःख अनुभव चाहिँ भगवानमा छैन। त्यस कारण भगवान त्यो सुख दुःखबाट र तिनीहरूमा भएका दोषहरूबाट भगवान अलग्ग भइबक्सिन्छ। ब्रह्मलोक पनि जुन ठाउँबाट नर्क समान देखिन्छ अरे भन्नुहुन्छ। सुरपुरी यदि गच्छतो दुर्गति, यो पनि भन्छ। सुरपुरी भनेको त ब्रह्मलोक पनि, देवताहरूको ती लोकहरू पनि जुन लोकबाट दुर्गति हो, त्यो दुर्गति रहेछ, त्यो नराम्रो रहेछ त्यो ठाउँ त, त्यो त क्षुद्र नर्क बराबर रहेछ है, त्यता नजाऊ है भनेर जुन ठाउँबाट अनुसन्धान गर्दाखेरि देवताहरूको लोकलाई पनि दुर्गति समान देखिन्छ भने त्यो ठाउँमा बसिबसेका परमात्मामा कुनै प्रकारका दोष जीवात्मा भएका, प्रकृतिको सम्बन्धले युक्त भएका अथवा शरीरले युक्त भएको जीवात्माहरूको दोष र गुण भगवानमा छैनन्। त्यस कारण भगवानलाई निर्गुणी भनिन्छ। निर्गुणी भनेको जीवात्मा भएका सत्वगुण र रजोगुण र तमोगुण परमात्मामा स्पर्श नै हुँदैन। कति राम्रो। त्यस्ता परमात्मालाई परत्व वेदहरूले प्रतिपादन गरेका सबै दोषहरूबाट टाढो भइबक्सिन्छ यस्ता परमात्मा। यसरी हामीले तेस्रो गाथाको अर्थ श्रवण गरौँ। अब चौथो गाथामा नाम अबन इबन उबम के भने होला? भगवानलाई श्रेष्ठ भनेर भनिन्छ। उत्तम पुरुषबाट परमात्मालाई उच्चारण गर्न सकिन्छ। भगवान उत्तम पुरुष भइबक्छ। व्याकरणमा उत्तम पुरुष हुन्छ, मध्यम पुरुष हुन्छ, अनि प्रथम पुरुष हुन्छ, तिनवटा पुरुष हुन्छ। अब आमाहरूले अलिक बुझ्नुहुन्न, त्यसमा प्रथम पुरुष शब्दवाच्य पनि हो कि भन्दा भगवान होइन अरे। उत्तम पुरुष शब्दवाच्य हो कि भन्दा उत्तम पुरुष शब्दवाच्य पनि भगवान होइन अरे। अनि भगवानलाई एक वचन भन्ने कि दुई वचन भन्ने कि यबल एबल उबल एबल, एक वचन भन्ने कि बहुवचन भन्ने, त्यसबाट पनि भगवान रहित हो। भगवानले एक वचन बोलाउन सक्दैनन् अरे, त्यसबाट टाढा भइबक्छ।
होइन, भगवान्लाई बहुवचन प्रयोग गरौँ भन्दाखेरि बहुवचनबाट प्रयोग गर्दा पनि भगवान्लाई त्यो वचनबाट पनि भगवान्लाई जान्न सकिँदैन। त्यो एक वचन या अथवा बहुवचन वाच्य होइबक्सिन्छ भन्दा एक वचनले पनि कहीँ भन्छन्, कहीँ बहुवचन पनि भन्छन्, त्यसबाट पनि भगवान् टाढो होइबक्सिन्छ। होइन, कसैले भन्छ भगवान् देखिनुहुन्छ अरे, ताम अबर इबर उबर अदुबिदु बुदुबेदु, भगवान् देखिनुहुन्छ अरे। होइन होइन, भगवान् देखिनुहुन्न पनि भन्छ वेद। परोक्ष पनि भगवान् होइबक्सिन्छ, प्रत्यक्ष पनि परमात्मा होइबक्सिन्छ। ज्ञानानन्दले युक्त भएका ती महापुरुषहरूले, आलवार जस्ता आलवारहरूले भगवान्लाई प्रत्यक्ष रूपमा देख्नुहुन्छ। ज्ञान नभएकाले भगवान् होइबक्सिन्छ भनेर हामी परोक्ष रूपमा पनि भगवान् हुनुहुन्छ भनेर हामीले विश्वास गर्छौँ, होइन? र उत्तम पुरुष शब्दवाच्य र प्रथम पुरुष शब्दवाच्य, मध्यम पुरुष शब्दवाच्य, उत्तम मध्यम प्रथम, अनि अर्को हुन्छ बहुवचन वाच्य अथवा एकवचन वाच्य होइबक्सिन्छ कि परमात्मा, परोक्षमा होइबक्सिन्छ कि परमात्मा, प्रत्यक्ष पो होइबक्सिन्छ कि प्रत्यक्षमा देख्न सकिन्छ कि परमात्मा, अथवा भगवान् नजिक होइबक्सिन्छ है, हृदयमा होइबक्सिन्छ, सबभन्दा नजिक होइबक्सिन्छ, होइन भगवान् टाढा पनि होइबक्सिन्छ अरे, यसबाट पनि त रहित हो। त्यस्तो बताउनु अति समीप या अति टाढा पनि रहने अरे, नजिकैमा नजिकै पनि बसिबक्सिन्छ ज्ञानीहरूको हृदयमा, होइन? अत्यतिष्ठ दश अङ्गुलम वेदले भन्छ, गलाबाट यहाँबाट 10 अङ्गुल नाप्नु अरे क्या हृदयतिर, माथिबाट तल लानु, जहाँ 10 अङ्गुल पुग्छ त्यो 10 अङ्गुलमा भगवानको वास छ। अत्यतिष्ठ दश अङ्गुलम वेदले भने। त्यस कारणले अति समीपमा पनि भगवान रहिबक्छन् र टाढामा पनि कहाँ हो कहाँ परमपद लेखाजोखा यति किलोमिटर, यति कोस, यति फर्लाङ भनौँ न, एउटा नाप्ने दूरी हुन्छ नि, त्यो दूरीबाट पनि भगवान अत्यन्त टाढो भइबक्सिन्छ। त्यस कारणले परमात्मा अरू देवताहरूलाई जान्न सकिन्छ, अरू देवताहरू ब्रह्मलोकमा बसेका छन्, यति टाढा छ यहाँबाट भनेर भन्न सक्छन् अरे। समीपमा पनि देवताहरू हुन्छन्, कुनै बेला कुनै बेला टाढा पनि हुन सक्छन्, तर भगवान अति समीपमा पनि रहेर अति टाढा भए पनि रहेर भगवानलाई कसैले जान्न सक्दैनन्। यस्तो परमात्मा हो। त्यति मात्रै होइन, चेतनले पनि र अचेतनले पनि भगवान पूज्य भइबक्सिन्छ। किन? जसरी हाम्रो शरीरलाई आत्माले चलाउँछ, त्यस्तै प्रकारले आत्मालाई भगवानले चलाइबक्सिन्छ। हाम्रो आत्माले शरीरलाई चलाउँछ नि, सुत खा जा, भोक लाग्यो, निद्रा लाग्यो, पढ बस भनिन्छ। भित्रको आत्माले हराएपछि यो शरीरले जसरी मान्दछ त्यस्तै प्रकारले भगवानलाई चेतनले पनि अचेतनले पनि पूज्य गर्छ, पूजा गर्छ, पूजनीय होइबक्सिन्छ। सबैका श्रेष्ठ हो, सबैको उत्पत्तिको कारक होइबक्सिन्छ क्या परमात्मा चाहिँ भन्नुहुन्छ। भगवान पुरुष हो कि स्त्री हो कि नपुंसक हो कि भन्नु पनि कसैले भन्न सक्दैन अरे। यो गुणहरू भगवानमा छैनन्। भगवान कुनै बेला स्त्री पनि भनिबक्सिन्छ, कुनै बेला पुरुष पनि भनिबक्सिन्छ। भगवानको ब्रह्म जुन शब्द हो नि, ब्रह्म जुन शब्द छ त्यो शब्द नपुंसक शब्द हो। नपुंसकबाट भगवानलाई ब्रह्मन भनिन्छ, ब्रह्म ब्रह्म भनिन्छ। ब्रह्मा भनेको आ जोडिएको चाहिँ ब्रह्मा हुन्छ, चतुर्मुख ब्रह्मा जो नाशवान छन् होइन, 100 वर्ष पुगेपछि नष्ट हुन्छन्। तर नपुंसक शब्द वाच्य जुन परमात्मा यो भक्तिन्छ ब्रह्म, भगवान कहिले पनि नाशी बक्सेको हुन्न। तर शब्द के त भन्दा शब्द नपुंसक शब्द हो त्यो। हेर्नु कस्तो अचम्म छ, पुरुष शब्द होइन, पुरुष ब्राह्मण शब्दबाट त ब्रह्मा हुन्छ, ब्रह्म भनेको चतुर्मुख ब्रह्मा, त्यस कारण त्यसबाट पनि भगवान त्यो वाच्य पनि होइबक्छन्। बिम अवै इवै उवै अवैनलम तिङ्गवै आम अवै आयवै आयनिन्द्र अवरे, मिठो भनिबक्सिन्छ आलवाद। अथवा भगवान ठुलो होइबक्छ, धेरै गुण छन् भगवानमा, यति गुण छन् यति गुण छन्, थाहै नपाइने अरे क्या। अनि हेय गुणवाला अरे, हेय गुण भनेको यो भगवानमा यस्ता यस्ता नराम्रा गुणहरू पनि छन् भनेर कसैले भन्छ, त्यो पनि भगवानमा कसैले अन्दाजी गर्न नसकिने, त्यसबाट पनि टाढा होइबक्सिने भनेको श्रेष्ठ गुण अथवा हेय गुणवाला भगवान होइबक्सिन्छ। कसैले भन्यो भने भगवान भूतमा पनि भविष्यमा पनि वर्तमान कालमा पनि यसबाट पनि अलग्ग होइबक्सिन्छ, त्यसलाई पनि भगवानले आफ्नो अधीनमा राखिबक्सिन्छ अरे। श्रेष्ठ गुणको युक्त होइबक्सेको परमात्मा अथवा हेय गुणवाला परमात्मा जो रक्षिन्छ, ती परमात्मा भूत भविष्य वर्तमानमा यस्तो कालमा होइबक्सिन्छ कि भनेर कसैले भन्छ न भगवान जुन अवस्थामा पनि होइबक्सिन्छ अरे। आम अवै आय वै आयनिन्द्र अवरे, यस्तो तात्पर्य के त?
भन्दाखेरि भगवानलाई कुनै कुनै जीवले, परमात्माले, चेतनले, अचेतनले, पुरुष स्त्री, अज्ञानले, अज्ञात, श्रेष्ठ, नपुंसक, हेय गुणवाला, भूत भविष्य वर्तमानमा र सबैभित्र रहनेवाला परमात्मा, ती सबैलाई नै भगवानले आफ्नो अधीनमा राखिबक्सिन्छ। सारा जगतलाई त्यस्तो अधीनमा राखिबक्सिन्छ। पतिम विश्वस्यात्मेश्वरकम भनिन्छ। सबैको आत्मा, सबैका पति भनेको रक्षक, पातुम यदि पति भनिन्छ, रक्षा गर्नेवाला, रक्षा गर्नेवाला परमात्मा भइबक्सिन्छ भनेर भन्नुहुन्छ नि। त्यस कारण त्यो बताउनु चाहिँ अब पाँचौँ गाथा, पाँचौँ गाथामा पन्ना पढ्छु। पाँचौँ गाथामा अबर अबर तम तमजु, अबर अबर तम तमजु भनेको ती देवताहरू इन्द्र आदि जति इन्द्र अग्नि इत्यादि देवताहरू छन् नि, सबै देवताहरूको भित्र बसिबक्सिने परमात्मा। अबर अबर तम दमदु हरिबरी बघै बघै अबर अबर इरै अबर ध्यान अडी अडी बर्घल। ती देवताहरूको अन्तर्यामी रूपले परमात्मा हो। ब्रह्माको परमात्मा, शिवको अन्तर्यामी परमात्मा, इन्द्रको अन्तर्यामी परमात्मा, अग्निभित्र पनि परमात्मा, जलभित्र पनि परमात्मा, वायुभित्र पनि परमात्मा, आकाशभित्र पनि परमात्मा, पृथ्वीभित्र पनि परमात्मा। सबैतिर उपनिषदले भन्नुहुन्छ सबैको आत्मामा भगवान बसिन्छ, तर यो आत्माले भगवानलाई जान्दैन। यह आत्मनि तिष्ठन् यम आत्मा न वेद उपनिषद। आत्माभित्रै बस्छ परमात्मा। यहाँ हुनुहुन्छ नि हरि, कसैले भन्छ नि तेरो भित्र हरि छैन भन्छ नि, गाली गर्दाखेरि कस्तो हरि नभएको भन्छ, हरि हुनुहुँदो रहेछ नि। नास्तिकले पनि भन्छ ए तेरोमा हरि छैन भन्छ नि गाली गर्दा पनि, कहाँको तेरो भित्रको हरि छैन कि क्या भन्छ नि। भनेको अर्थ हरि यहाँ होइबक्सिन्छ अरे। भनेको अर्थ यो शरीरलाई सञ्चालन गर्ने मात्र होइन, आत्मालाई सञ्चालन गर्ने परमात्मा होइबक्सिन्छ। अति सूक्ष्म रूपले आत्माभित्र प्रवेश गरिबक्सिन्छ। यद्यपि आत्माभित्र कुनै पनि देवताहरूको वास हुँदैन, देवताको आत्मा अलग हुन्छ होइन। जुन आत्माले देवताहरूले चलाइरहेका हुन्छन् त्यो आत्माभित्र पनि परमात्माको वास छ। देवताहरूले हाम्रो शरीर इन्द्रियलाई चलाएको होइन, कसले चलायो? भगवानले आत्माभित्र प्रवेश गराएर अनि बल्ल
यो दुध
आत्माले अराएर भनौँ न, आत्माले अराएर शरीरका इन्द्रियहरू चलाइबक्सेको, भगवानले चलाइबक्सेको। त्यस कारणले भनिन्छ इन्द्र आदि ब्रह्मादि जति पनि शिवजी इत्यादि देवताहरूको अनेक देवताहरूको भगवान अन्तर्यामी होइबक्सिन्छ। अबर अबर एडै अबर एन अडी अडी बर्खल भित्र अन्तर्यामी पनि परमात्मा होइबक्सिन्छ। अर्थात् उनीहरूले भगवानलाई पूजा गर्दछन् ती देवताहरू। कुनै बेला इरेबर अबर अबर विधि बढी अडी अनिन्द्र नारे, उनीहरूद्वारा भगवान पूज्य होइबक्सिन्छ। र भनेको अर्थ के त?
कहाँ हिँड्दा त्यहीँ राख्नु न।
ब्रह्माले पनि उपासना गरिसकेपछि फल दिनेवाला परमात्मा, इन्द्रले पनि उपासना गरेपछि इन्द्रलाई पनि फल दिनेवाला परमात्मा, शिवजीले तपस्या गर्नुभयो शिवजीलाई फल दिनेवाला पनि परमात्मा।
यहाँ
ब्रह्माजीको हातमा पनि भगवान देख्छौँ नि हामी माला जपेका, कसको त भन्दा अष्टाक्षर जप गरेर भगवानको उपासना गर्नु।
हुँदैन।
शिवजीको हातमा पनि माला छ, तर भगवानको हातमा माला हामी देख्दैनौँ, किन भगवान्ले आफ्नो अनुसन्धान गरिबक्छन्। यिनीहरूले यी देवताहरूको हातमा माला छ, ब्रह्माको हातमा पनि माला छ, शिवको हातमा पनि माला छ, अरू देवताहरूको पनि माला हुन्छ। किन त भन्दा उनीहरूले अष्टाक्षरद्वारा भगवानको उपासना
त्यो लाउनु पर्छ कि यो।
है। त्यहाँ कताबाट आवाज आयो, धेरै नबोल्नु न, त्यहाँ बोल्नु हुँदैन, म्युट गरेर म्युट गरेर बोल्नु होला नि, आवाज ठुलो हुन्छ, अरूलाई पनि बाधा पर्छ होइन, पछि फेरि सुन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ हजुरहरूलाई।
जिएबी भन्ने मोबाइल चलाउने मान्छे को हो? असाध्यै धेरै बोल्नुभयो उहाँ, त्यो आफ्नो म्युट गर्नु न लौ न।
भन्नुहुन्छ इन्द्रादि देवताहरूभित्र पनि अन्तर्यामी रूपले बसिबस्ने परमात्मा होइबक्सिन्छ। तिनी इन्द्रादि देवताहरूलाई उत्पत्ति गर्नेवाला पनि परमात्मा होइबक्सिन्छ। ती इन्द्रादि देवताहरूले पूजा गरेर पूज्य गरेर आफूलाई आफ्नो इष्टदेवता मानेर सर्वमान्य परमात्मालाई अधिदेवता मानेर उपासना गर्ने ती देवताहरूलाई पनि भगवान्ले नै फल दिइबक्सिन्छ। त्यति मात्रै होइन अरे, ती देवताहरूको पूजा गर्नेलाई पनि भगवान्ले नै फल दिइबक्सिन्छ। यो यो याम याम तनु भक्त्या श्रद्धया चिरुमिच्छति हुनुहुन्छ नि, जुन जुन देवताहरूलाई जस्तो जस्तो भाव गरेका व्यक्तिहरूले जुन जुन देवताहरूको पूजा गर्छन् नि, ती देवताहरूको फल दिनेवाला ती देवताहरूको अधिकार छैन अरे। कसरी दिनुहुन्छ त? भगवान्ले दियो, मयैव विहितान हितान, भगवान्ले भनेको हुन्छ ती देवताहरूलाई शक्ति मैले दिएको हुन्छु, अनि ती देवताहरूको शक्ति प्राप्ति गरेको मैले दिएको शक्तिबाट ती देवताहरूले आफ्ना भक्तलाई केही फल दिनु परेमा फल दिन्छन्। यस्तो भगवान भइबक्सिन्छ। त्यस कारणले भगवान सर्वश्रेष्ठ भइबक्छ। अबर विधि बलि अडियन इन्द्र नरे, भगवान्ले पनि यही बक्सिन्छ। देवताहरूको भक्तलाई फल दिनेवाला पनि म होइन, देवताहरूलाई फल दिनेवाला पनि म नै हुँ, अपेक्षित फल दिनेवाला। कहाँ छ त्यस्तो प्रमाण भन्दाखेरि छ नि, वेदापहार गुरुपातक दैत्य पीडा व्यापति विमोचनमयी सफल प्रदान कोन्य प्रजा पशुपति, पशुपति पशुका पतिलाई र प्रजापतिकालाई कसले रक्षा गर्यो? वेदापहार गर्दाखेरि कसले रक्षा गर्यो? दैत्य पीडा पर्दाखेरि कसले रक्षा गर्यो? वेदापहार होइन, गुरुपातक, गुरुपातक भनेको आफ्नो पितालाई नै शिवजीले उडाइदिनु भयो, शिरै छेदन गर्नुभयो, रक्षा कसले गर्यो? भगवान्ले। वेद हरायो, ब्रह्माजी रुनुभयो, रक्षा कसले गर्यो? त्यस कारण भगवान् परत्व यो हुन्छ क्या, अरू देवताहरूले यस्तो काम गर्न सक्दैनन्। उनीहरूलाई आपत्ति पर्दा पनि भगवान्लाई नै उनीहरूले पुकार गर्छन्। गोदामजीले पनि यही भनेको हुन्छ हेर्नु होइन, मुपत्तु मुबर मरहरको मुनुसेन्द्र, 33 कोटी देवताहरूलाई आपत्ति पर्दाखेरि रक्षा गर्नेवाला हजुरै हो भन्छ। गोदामजीले भनिबक्छ नि होइन, मुपत्तु मुबर मरको मुनुसेन्द्र विश्व गाथामा त्यही कुरालाई यहाँ बताइबक्छ आलवारले पनि। देवताहरूलाई आपत्ति पर्दा पनि रक्षा गर्नेवाला भगवान। त्यसैले ती देवताहरू कसैका रक्षक होइनन्। आपत्ति पर्दाखेरि ती देवताहरूले आफ्ना भक्तलाई पनि छोडिदिन्छन् अरे, हामी रक्षा गर्न सक्दैनौँ, रक्षा गर्छु भनेर प्रतिज्ञा गर्दा पनि उनीहरूले रक्षा गर्न सक्दैनन्, यस्तो बताउनुहुन्छ। त्यस कारणले यो पाँचौँ गाथाको अर्थ के त? कुनै पनि देवताहरूले उपासना गर्यो भने ती देवताहरूलाई फल दिने, कुनै पनि देवताहरूका ती भक्तहरूले अथवा देवतान्तरका भक्तहरूले भगवानको उपासना गर्न नजाने पनि भन्नुहुन्छ, भगवानको उपासना गर्न नजाने पनि ती देवताहरूको उपासना गर्दा पनि फल दिनेवाला भगवानै हो बक्सिन्छ। त्यस कारणले भगवान सर्वश्रेष्ठ होइन, परत्व हो नि त भगवानको। यहाँ नाडो परत्वको स्थापना गर्दै यो बक्सिन्छ आलवारले। यी प्रमाणहरूद्वारा पाँचौँ गाथामा हामीले यो पूजा गरौँ। देवताहरूलाई उत्पत्ति गर्नेवाला पनि परमात्मा, देवताहरूलाई अन्तर्यामी रूपले रक्षा गर्नेवाला पनि परमात्मा, देवताहरूका भक्तलाई रक्षा गर्नेवाला पनि परमात्मा, देवताहरूलाई फल दिनेवाला पनि परमात्मा, देवताका पूजा गर्ने भक्तहरूलाई पनि फल दिनेवाला परमात्मा भएको हुनाले परमात्मा सर्वश्रेष्ठ हो छ। यही दोस्रो तेस्रो गाथा र चौथो गाथा र पाँचौँ गाथाको हामीले संक्षेप रूपमा हामीले यसरी श्रवण गऱ्यौँ। यसको अर्थ 252 पृष्ठमा छ, पछि पछि बताउनुहुन्छ यहाँ। ते ते स्व प्रकारैः ते ते स्वामिनः इति चरणौ समाश्रयन्ते तत्स्वामिनः न्यूनता रहिताः स्वामी ते ते विधिमार्गेण यथा प्राप्नुयुः तथा स्थितः। उनीहरू कुन विधिद्वारा भगवानलाई प्राप्ति गर्न चाहन्छन्, उनीहरूको पूजा गर्दै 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 भविष्यमा भगवानका उपासना गर्नेवाला तिनीहरू पनि हुन्छन् भनेर आलवारले पाँचौँ गाथालाई समाप्ति गरिबक्नुहुन्छ। आजलाई 9 बजीको होइन, यति। भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्री षट्कोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्। नमालवार तिरुपति खले शरणम। हजुरहरूलाई एउटा निवेदन, बिचमा नबोलिदिने क्या, एकजनाले उच्चारण गर्ने बेलामा उच्चारण गर्ने, अलि सबैले म्युट गरेर। त्यो हिजो पनि को को बोल्नु भएको छ, त्यो बोलेको आवाज आएको छ, आज पनि को को बोल्नुभयो यहाँ त देखिएन। अब जुम भएको भए देखिन्छ, आज जुम अलिक चलेको छैन।
होइन, त्यो जियोमी भन्ने कसले मोबाइल चलाउनु भएको छ, उहाँले त धेरै बोल्नुभयो के।
को बोल्यो त्यो नाम, मान्छेको नाम छैन, त्यो जियोमी भन्ने एउटा मोबाइलबाट आवाज आएको छ। हजुरले कृपया नबोलिदिनु होला, बाधा पर्छ कथामा। हजुरले बोलेको फेरि सधैँ रहिरहन्छ, त्यसलाई काट्न मिल्छ होइन, त्यसलाई हटाउन मिल्छ, त्यस कारणले नबोल्नु, सुनिरहनु, लास्ट मात्रै बोल्दछु। ल, आज हामीले 5 गाथासम्म अनुसन्धान गऱ्यौँ। के अनुसन्धान भयो भन्दा पहिलो शतकको पहिलो दशकमा 5 गाथासम्म भगवान सबैभन्दा श्रेष्ठ, सबैका रक्षक, सबैका अन्तर्यामी, सबैलाई उत्पत्ति गर्ने भगवान भइबक्छन्छ भन्ने यति कुरा हामीले 5 गाथासम्म बुझ्यौँ। जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।